रूपमा मानिन्छ। अहिले तपाईहरुलाई यो कुरा सुन्दा पक्कै खुसी लाग्नेछ। अहिले युरोपतिर हाम्रो शान्ति प्रक्रियालाई सम्मानित गर्ने एउटा अभियान सुरु भएको छ। केही राजदूतहरू र केही देशहरूले नेपालको शान्ति सम्झौताका हस्ताक्षरकर्तालाई अन्तर्राष्ट्रिय रूपमा सम्मानित गर्ने एउटा प्रक्रिया अगाडि बढाउनु भएको छ। यो कुरा टुङ्गिएको छ भने अर्कोतिर अहिले स्थानीय तहको निर्वाचन सकिने बेलासम्म आउँदा मधेस, पहाड, हिमाल फेरि एकजुट भएको छ। सबै हामी यो संविधान कार्यान्वयनको महान अभियानमा सिँगै देश जुटेको छ। अझ मेरो लागि म हिजो मधेसको जनप्रतिनिधिको रूपमा मधेसबाट निर्वाचित प्रतिनिधिको हैसियतमा मैले प्रधानमन्त्रीको जिम्मेवारी लिएर निर्वाचनतिर देश लाँदै गर्दा मलाई अहिले विशेष खुसी के पनि छ भने पहाडमा भन्दा मधेसमा बढी भोट खस्यो। मधेसी जनतामा झन ठुलो उभार आयो यो संविधानप्रति, संघीय लोकतान्त्रिक गणतन्त्रप्रति र अगाडि बढ्दैछ। हुलाकी मार्ग नयाँ ढङ्गले अगाडि बढाउन मै नै प्रधानमन्त्री भएको बेलामा भारतीय प्रधानमन्त्रीसँग खरो खरो कुरा गरेर यो हुलाकी मार्ग यसरी किन रोकिएको छ, कि त भारतले बनाउने भनेको बनाउन नसक्ने हो भने भनिदिन पर्यो, हामी नेपाली नै बनाउँछौँ, बनाउने भनिसकेको बनाउने हो भने काम अगाडि बढ्नु पर्यो भनेपछि प्रधानमन्त्री मोदीले हामी अब युद्ध स्तरमा अगाडि बढाउँछौँ भनेर दुवै फेजको काम अगाडि बढ्न थालेको छ। प्यारा दिदीबहिनी दाजुभाइहरू, रेलवे लाइनद्वारा जोड्ने, यसको साथै पेट्रोलियम डिजेलको रिफाइनरी चितवनमा बनाउन सम्भव छ, त्यो बारेमा छलफल चलेको छ। नारायणी जलाशयलाई पर्यटन विकासको दृष्टिकोणले पनि धेरै ठुलो आयोजनामा लान सम्भव छ। यहाँ धार्मिक पर्यटन, यहाँ शिक्षाको हब, यहाँ स्वास्थ्यको हब बनाउन सम्भव छ भन्ने सुन्दा मलाई अनौठो लाग्छ। म टुरिस्ट, म 8 वर्षदेखि चितवनमा यही माटोमा यही तपाईहरुसँग खेल्दै बढ्दै सबै कुरा मैले यहीँबाट सिकेँ। आज म प्रचण्ड राष्ट्रिय लिडर या अन्तर्राष्ट्रिय रूपमा पनि मलाई जसरी लिइएको छ त्यो तपाईहरुकै कारणले म छु, चितवनकै कारणले म छु। अब म टुरिस्ट भनेर कोही कोहीले भनेछन्, मेरो प्रतिद्वन्द्वी भन्ने उम्मेद्वारले टुरिस्ट भन्नुभएछ। अनि मैले अरू भन्दिनँ, म अरू आलोचना धेरै गर्न चाहन्न। देशको राष्ट्रपति र प्रधानमन्त्री हुने मान्छे टुरिस्ट हुन्छ त? अब बढी म भन्न सक्छु तर म भन्दिनँ, यति बुझ्नु होला। दोस्रो, यहाँ अघि कमरेड कृष्ण भुर्त्यालले पनि भनि नै सक्नुभयो, मैले कार्यकर्ता परिचालन गर्न पनि धौधौ परेको स्थिति छ। पैसाको कुरा आएछ, म अरू त केही नै भन्दिनँ। हामी नेपालीमा के छ भने तपाईँले सायद बुझिसक्नुभयो, मान्छे कसैले बदमासी गर्यो भने र त्यसलाई लुकाउन चाह्यो भने पहिला त्यसैले के भन्छ भने ठुलो ठुलो स्वरले अर्कोलाई आरोपित गर्छ। त्यसकारण यो यहाँ आएर भनियो रे भनेपछि म अरू केही भन्न सक्दिनँ, यति भन्छु सायद त्यसो भन्ने मान्छेले बढी नै पैसाको खोलो बनाउन खोज्या होला, त्यसलाई ढाकछोप गर्नको लागि आरोप यता हालिदिएपछि छोपिन्छ कि भन्ठानेको होला, तर छोपिनेवाला छैन। यो छोपिनेवाला छैन, त्यो देखिनेवाला छ, देखिसकेको छ। त्यसमा पनि मैले बढी भन्नु परेन। के भन्छु भने राम्रो काम गर्नुहुन्छ भने ठेक्का चाहिँ तपाईँलाई नै दिइन्छ, पुल बनाउने निर्णय सरकारले गर्ने हो, हामीले गर्ने हो। अनावश्यक जनतालाई निराश पार्ने काम नगर्नुहोस्। तपाईँको काम होइन कहाँ पुल हाल्ने कहाँ के गर्ने, निर्णय गरेर ठेक्का दियो भने गर्ने तपाईँले गर्न सक्नुहुन्छ, हामी तपाईँलाई दिउँला राम्रो गर्ने शर्तमा मात्रै। त्यसकारण प्यारा दिदीबहिनी दाजुभाइहरू, अरू बढी भन्नु मैले केही छैन। यो दुर्घटना भयो, हामी कम्युनिस्टहरू जहिले पनि भन्ने गर्थ्यौँ शोकलाई शक्तिमा बदल्ने कुरा। मैले के भनेको छु भने मैले यो देशको परिवर्तनको लागि र अब यो देशको विकास र समृद्धिको लागि काम गर्ने सन्दर्भमा प्रकाशको जो अकल्पनीय मृत्यु भयो, म देशभरिका हरेक घरका युवायुवतीलाई प्रकाश ठान्दैछु र उनीहरूको निम्ति काम गर्नु मेरो बाँकी जीवनको लक्ष्य हुनेछ भनेर म तपाईँहरूलाई भन्न चाहन्छु। र तपाईँहरूको सद्भाव र संवेदना प्रेम जो प्राप्त भएको छ हाम्रो परिवारलाई, यसको निम्ति तपाईँहरूप्रति आभार र धन्यवाद प्रकट गर्न चाहन्छु।